यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। साथीभाइ कस्तो होला, सिधै भन्दा त बुझ्दैन नि, फेरि अलिकति घुमाएर भन्नु। साथीभाइ यो एउटा कुरा तपाईँहरूलाई भन्नु गइरहेको छु होइन, यो भिडियोहरू यस्तो सुब्बु ब्रोको भिडियोहरू छोराछोरीलाई पनि देखाइदिनुहोस् तपाईँहरूले क्या। तपाईँहरूको घरमा छोराछोरी भतिजहरू छ, भतिज्नी छ होइन, घरमा नानी टाकाल टुकुलहरू उनीहरूलाई पनि देखाइदिनुहोस् सुब्बु ब्रोको कतिवटा मेसेजेसहरू होइन। एक्लै खायो त्यो हुँदैन। अनि मैले आज एउटा कुरा गर्न गइरहेको छु, यो कुरा चाहिँ तपाईँहरूलाई जिन्दगीमा सायद चाहिने कुरो हो। यो चाहिँ एकदम युवा केटा युवा केटी होइन, आउने भाइ बहिनीहरूले एकदम चाहिने चिज म आज भन्नु गइरहेको छु। हुन त यो सबैलाई चाहिने चिज हो होइन। चाइनिज भनेको चाहिँ कुरा चाहिँ के हो भन्नाले कुनै पनि कुरालाई तिमीले कस्तो प्रकारले हेर्छौ क्या, बुझ्नुभयो नि। पर्सपेक्टिभ भन्छ नि, हेर्ने दृष्टिकोण। कुनै पनि कुरो जस्तै अब यो छ होइन, यो गिनारी भएन साथीभाइ, गिनारी, यो गिनारीको पनि एउटा सकारात्मक चिज पनि छ, यसको नकारात्मक पनि छ नि त। यसलाई मजाले सुकाएर दियो, सुकाएर घाँसपात काटेर दियो भने खान्छ गाईले। अब यसलाई नै यतिकै दियो भने यो फेरि गाई ठडै हुन्छ, फेरि दाँत बान्छ गाईले, गाई गोरुले। अब यसको नराम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। सो कुनै पनि कुरोको राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ, यो मैले भनिरहेको कुरा हो। तर तपाईँले कस्तो प्रकारले सोच्नुहुन्छ त्यो कुरा। जस्तै अब अस्ति मलाई आरोप आएको क्या साथीभाइ, हुन त अब मलाई त्यो निचा देखाउनु खोजेको लागि म भनिदिइहाल्छु। सुब्बु ब्रोले त्यो एउटा भिडियोमा त मुख छाडेको छ त अन्त अरे, कुन चाहिँ भिडियोमा भनेको त यसो हेरेको त कि कुन चाहिँ भिडियोमा रहेछ भनेर चाहिँ एक्चुअली चाहिँ त्यो अस्ति मैले ढालेकोमा होइन, त्यो अब मुखमा भन्दा भन्दा आयो आयो बोली होइन, त्यो भोट हाल्छस् त कहाँ हाल्छस्, मेरो भुत्लामा हाल भनेर भने, त्यो भुत्ला भन्ने शब्दलाई नराम्रो बुझेछ क्या। अब त्यो भुत्लालाई नराम्रो बुझ्छ भने त नराम्रै सुन्यो नि त साथीभाइ। एकछिन फोन त्यो नकाट्नु है, सुब्बु ब्रोले अन्यथा बोल्यो भनेर भिडियो नकाट्नै, फेरि यसरी उडाइदिएला नि, फेरि स्किप गरिदेला नि। तपाईँहरूलाई एउटा कुरा सोध्छु, दिदीबहिनीलाई सोध्छु ल म पहिला, खै कस्तो खालको कुराहरू आउँछ आउँछ मेरो दिमागमा फेरि घन्टा के भन्नु खै। हजुर के गर्नुहुँदैछ हौ? साफसफाइ हुँदैछ? हमारा भारत स्वच्छ रहे भन्छ, हमारा भारत स्वच्छ रहे भन्छ, पान खाएर फेरि थुक्ने त भित्तामै हो साथीभाइ हो। मेमे सक्यो सक्यो है, आजको सक्यो। हमारा पान खाएर त भित्तामै थुक्ने हो। हमारा भारत स्वच्छ रह्यो भने यस सर मैले के कुरा होस् गर्दिनँ हौ साथीभाइ, हुन्छ नि। अब सुब्बु ब्रोले फेरि कस्तो कस्तो कुरा गर्यो भन्छ भन्छ हो। होस् अब के कुरा चाहिँ भन्नु आँटेको थियो भन्नाले नि, अब यस्तो कुकुरहरू चाहिँ चुप्पो लगाएर आएर सट्टै भुक्नु टोक्छ नि त। म त कुकुर भने चाहिँ बहुत सेन्सिटिभ छु क्या साथीभाइ, हुन्छ नि। हो भाइ 500 रुपियाँ खसीको मासु हिर्काइदिए भाइ छिटो, 500 रुपियाँ र खसीको मासु छिटो हिर्काइदिएन, यहाँ अडियन्सलाई देखाइदिएन भाइ छिटो न। अँ दुःख पायो जनताले भन्दैछ। अन्त हेरिहाल हाम्रो गाउँको भाइ बहिनी, मेरो अब भतिजहरू हुन्छ नि, अब सुब्बु ब्रोले जस्तो गर्यो त्यस्तै यिनीहरूले सिक्छ क्या। अब भोलि दिनमा सुब्बु ब्रोले पनि त्यो अब आथाना बिथाको अन्यथा बोल्यो भने यो नानीहरूले के सिक्छ त? त्यही क्या, क्रियाको प्रतिक्रिया पनि भन्छु नि म, भनिबस्छु तपाईँलाई होइन। अब मैले के भन्नु आँटेको थियो साथीभाइ, बल्ल बल्ल बन्केर पायो गेडाइसरी खायो भने जस्तो भयो। ए अँ, जस्तै तपाईँहरूले एउटा दिदीबहिनीलाई म एउटा प्रश्न अब सोध्छु, नराम्रो नसम्झिनुहोस् होइन। त्यो कुरा चाहिँ के हो भन्नाले, जस्तै तपाईँको अगाडि नि तपाईँको भाइ चाहिँ नाङ्गै छ भने तपाईँ के गर्नुहुन्छ? दाजुभाइलाई पनि त्यही प्रश्न, नराम्रो नसम्झिनुहोस् है, त्यसको म क्ल्यारिफाई गर्छु। तपाईँको अगाडि दाजुभाइलाई तपाईँको बहिनी अथवा दिदी नाङ्गै छ भने तपाईँ के गर्नुहुन्छ लु भन्नुहोस् त। अब कुरा सुन्दा चाहिँ यो सुब्बु ब्रोले चाहिँ घिनलाग्दो कुरा गर्यो भन्दैछ, अब कतिजनाको दिमागमा तात्यो होला, यसलाई चाहिँ अब ढाल्छु होइन। दिदीबहिनीलाई मैले के भने, तपाईँको दाजु अथवा दिदी, तपाईँको दाजु दिदीबहिनीलाई भन्नु, तपाईँको दाजु अथवा भाइ तपाईँको अगाडि नाङ्गै छ भने तपाईँ के गर्नुहुन्छ? दाजुभाइलाई पनि तपाईँको दिदी अथवा तपाईँको बहिनी तपाईँको अगाडि नाङ्गै छ भने तपाईँ के गर्नुहुन्छ भन्ने एउटा चाहिँ प्रश्न पनि आएको हो साथीभाइ। यो चाहिँ ठुलो प्रश्न आएको एउटा ठुलो अफसर ऱ्याङ्कमा हो। अब हेर साथीभाइ, नाङ्गो भन्ने शब्द बुझ्ने बित्तिकै तपाईँहरूले नकारात्मक गयो क्या तपाईँहरूको सोचाइ नै। सुब्बु ब्रोले अहिले जुन चाहिँ शब्द युज गर्यो नि नाङ्गो भन्ने, तपाईँहरूको माइन्डै कता बग्यो बग्यो होला कतिजनाको, अब सबैको होइन।
मेरो अगाडि दिदी बहिनी मेरो नाङ्गै छ भने के अब दिदी बहिनी त भन्दैछ, अब सानो पनि त हुन्छ, कोक्रोको नानी होला, उसलाई म के गर्छु, मजाले लुगा होइन साफसफाइ गरेर उसलाई लुगामा लपेटेर उसलाई अँगालो मार्छु नि म, मेरो बहिनी हो नि त सानो। दाजुभाइ पनि मैले भनेँ तपाईँको दाजुभाइ नाङ्गै छ भने, दाजुभाइ भने नाङ्गै भन्ने बित्तिकै सानो होला नि त। तपाईँले कुरा चाहिँ के हो होइन, दाजुभाइ दिदी बहिनी भन्ने त्यो खालि होइन नि, सानो पनि त हुन्छ सानो। तर कुरा चाहिँ यहाँ के को छ भने चाहिँ पर्सपेक्टिभको कुरा छ, हेर्ने दृष्टिकोणको। त्यो नाङ्गो भन्ने चिजलाई तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ होइन, सठिक ढङ्गमा पो हेर्नुहुन्छ कि नकारात्मक ढङ्गमा पो हेर्नुहुन्छ कि? र त्यस्तै कुरा गरेको मैले। अब मेरो भोट चाहिँ भुत्लामा हाल भने त्यो भुत्ला भन्ने चिज जुन चाहिँ छ अब सुन्दा नराम्रो सुन्छ, कस्तो प्रकारले चाहिँ हेर्नुहुन्छ त्यो चिजलाई चाहिँ? अब रौँ पो हो कि कुकुरको पो हो कि, कुकुरकोलाई पनि भुत्लै भन्छौँ, कुखुराकोलाई पनि हामीले जिउकोलाई भुत्लै भन्छौँ, मान्छेको अब जहाँ पनि होस् यो पनि एउटा के होस् नाति सानो होइन। त्यही भन्नु चाहेको एउटा पर्सपेक्टिभ चाहिँ तपाईँहरूले क्लियर गर्नुपर्छ क्या, माइन्डसेट हुन्छ नि मान्छेको। जबसम्म माइन्डसेट क्लियर हुँदैन नि तबसम्म हरेक कुरालाई नकारात्मक पाराले नै हेरिबस्यो भने चाहिँ मान्छे कहिले पनि सुबु ब्रोको अहिले नराम्रै कुरा खालि हेऱ्यो, सुबु ब्रोले राम्रो काम गरेको चाहिँ हेर्दैन, नराम्रै काम गरेको चाहिँ हेरिरह्यो भने चाहिँ त्यो चाहिँ अब के भन्नु साथीभाइ होइन। भिरमा जाने गोरुलाई राम राम भन्नु सकिन्छ, बेस्ट अफ लक भन्नु सकिन्छ। साथीभाइ हेरिहाल्नुहोस्, this is a pure मुक्तिको ठाउँ। मान्छे चाहिँ कपुर भन्ने बित्तिकै डराउँछ क्या यहाँ। यहाँ अब त मान्छेसँग पो डराउनु पर्छ, के को भूतसँग डराउँछ बिचरा मान्छे मरेर कहाँ पुगिसक्यो होला उहाँहरू होइन। अब अरू जग्गा पनि कपुर भन्ने यस्तो चिजहरू पवित्र स्थान हो साथीभाइ। यस्तो चिजमा हामीले मैला धैला गरिदिनु हुँदैन। हामी चाहिँ डराउँछौँ नि, चुडेल पनि निस्किन्छ, अब निस्किन्थ्यो होला त्यो जमानामा, कसले देखेको छ अब। र पनि पवित्र जग्गा हो साथीभाइ, पवित्र स्थान हो। यहाँ हामीले सफा यहाँ जाने भन्दा यहाँ त सफा अब हुन त अब के भन्नु होइन, तर अब यस्तो कुराहरू हुन्छ नि, अब पवित्र स्थानहरू हो। र मान्छेको सोचाइ है साथीहरू, सबैभन्दा ठुलो कुरो मेन्टालिटी भन्छ नि। Unless and until if you don't change your minority you will never go ahead क्या। त्यस्तो कुराहरू चाहिँ हामीले सिकिराख्नुपर्छ, जानिराख्नुपर्छ, बुझिराख्नुपर्छ भन्ने कुरा खालि। अब मेरो कुरा अझै कोट्यायो भने साथीभाइ त्यो लहरा तन्दा पहरा गरिदिन्छ भन्छ नि, त्यस्तै हुन्छ। अब बोलेपछि बोलेको बोलेकै हो। र अहिलेघरि चाहिँ म पर एकछिन टाइम पासको लागि गएको, दाजुहरू हुनुहुन्छ, भेट्छु म होइन, के गर्नु अब त्यस्तै छ। र तपाईँहरूलाई यसो तपाईँहरूको पनि कमेन्टहरू अलिक सकारात्मक सोचाइले गर्नुहोस् है, सकारात्मक सोच्नुहोस् है। म त अब जे छ त्यही भनिदिन्छु होइन। यो न अब आउने भविष्यको भाइ बहिनीहरूले पनि अलिक हुनुपर्छ सोच्ने क्षमता। खालि नराम्रै खालि नेगेटिभै सोचिबस्यो भने कहाँ हुन्छ। आमा के फलेको साथीभाइ त्यो अब देखाउनु पनि फेरि होस् फलिरहोस्, के फले फले होइन। त्यस्तो कुराहरू चाहिँ अब हुन्छ भने अब हेरिहाल्नुहोस् हाम्रो गाउँको बाटोहरू होइन, रमाइलो छ। खामरीमा बाजे ठिकै हुनुहुन्छ? अदेश अबाङ रेस्यु। यो चाहिँ एउटा हाम्रो चाहिँ यहाँ कस्तो खालको जातिमा बसेको छौँ भन्दा यहाँ हाम्रो यो मेरो जग्गा छ जुन चाहिँ चेक्रा, यहाँ चाहिँ बेसी जस्तो लेप्चा अनि तामाङ, बच्चा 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 तामाङ र लेप्चा चाहिँ बेसी छ यहाँ यो जग्गामा चाहिँ होइन। तर अहिले त अब के भन्नु, अब सबै छासमिसै छ भनौँ न, जे जस्तो भए पनि शान्ति नै छ अहिलेसम्म चाहिँ यहाँ होइन। ल साथीभाइ यति भन्दै तपाईँहरू पनि अब हरेक मान्छेको हरेक कुरा सोचेर सम्झेर यसो म त बोल्यो भने अब त्यही। ल साथीभाइ यति भन्दै होइन आजको एकछिन भए पनि आएँ, कतिजनालाई बोरिङ लाग्दो रहेछ सुपर भिडियो छिट खालि ढिलो ढिलो हाल्छ भनेर होइन। पहिला पहिला मैले त्यस्तै गर्थेँ नि त, भिडियो चाहिँ म 3 मिनट बेसी भनेको 3 मिनटको बनाउँथेँ। आजकल चाहिँ ड्याम केयर, किनभनेदेखि अब मान्छेले चाहिँ मलाई के कमेन्ट आयो भन्दाखेरि सुब्रतले किन लामो भिडियो बनाउँदैन भन्ने प्रश्न पनि आयो। त्यही कारण लामो भिडियो चाहिँ अब चाहिँ बिस्तारै बिस्तारै आउँछ साथीभाइ, एकदम लङ भिडियोजहरू हुन्छ नि, तपाईँहरूले त्यसमा इन्जोय गर्नु सक्नुहुन्छ क्या मलाई हुन्छ नि। अब कन्ट्रोभर्सी भन्ने चिजहरू त आइबस्छ सुब्रतलाई होइन, घोचिबस्छ। म चाहिँ साथीभाइ क्याट फिस हो नि, क्याट फिस जुङ्गा भन्छ नि, हेर न जुङ्गा पनि गर्लफ्रेन्डले देखिसक्दैन फेरि यो जुङ्गा अब पाल्छु ल भन्यो भने रिसाउँछ फेरि। अब मनमा मनमा सोच्दैछ अब को गर्लफ्रेन्ड होला भनेर, होइन साथीभाइ हुन्छ नि अब भन्ने कुरा जुङ्गासुङ्गामा टक्कै होइन आनन्द हुन्छ क्या। र यति भन्दै आजको ब्लग चाहिँ म यहीँ समाप्त गर्नु चाहेँ, बिसाउनु चाहेँ। फेरि नमरी बाँचे कुनै केले दैवले साँचे, फेरि नेक्स्ट टाइम फेरि भेटौँला हो। र अहिले चाहिँ म फेरि टक्कै मेरै जग्गामा आइपुगेको छु।
कान्छा मेरो नाउँ घुम्दै जाँदै गर्नु है सबलाई राम राम। ल साथीभाइ, कान्छा मेरो नाम आउँदै जाँदै गर्नु ल सबलाई राम। हेलो भन्दै भाइ, तँ भन्दा घिनलाग्दो घिनलाग्दो मान्छेहरू पनि छ यहाँ। ल साथीभाइ राखेँ है।